माग्ने बुढो, माग्ने बुढो, बोलाएको पनि सुन्दैन क्या हो? कानमा चाहिँ कानकुची सबै निकाल्नु पऱ्यो क्या माग्ने बुढो। कानमा कानकुची पालेर राखेर हुन्छ के त्यो पकाएर खाने? कानमा कानकुची पनि निकाल्ने गरेर क्या टाइम टाइममा। अब मैले के भन्न खोजेँ भने नि, यो कोरोना कि कोरोना के भन्छ, यसले त साह्रै दुःख दियो के हामीलाई।
अब बुढो हेर न, लकडाउनमा खाएर कस्तो टक्क मोटाएको। तत् बुढो, अलिअलि यसो दारी पानी पनि हान्नु पऱ्यो नि। तत्।
अब यो लकडाउनले नि पापै लाग्नु मलाई त। अब केही काम पनि गर्न पाएको छैन, केही गर्न पनि पाएको छैन, अन्न पनि घरमा ल्याउनु पाएको छैन है। कुरो बुझिरहेको नि, ठिक छ। अब केही अन्न नि घरमा ल्याउनु पाएन मैले होइन। अनि मेरो घरमा मैले अब कति दुःख गरेर कति धेरै मुसा पालेर राखेको थिएँ है, त्यो मुसा चाहिँ सबै छिमेकीको घरमा गएछ नि। यति नराम्रो लाग्यो मलाई। म त रहेर पनि बसेँ कति दिन त है। अब कति दुःख गरेर पालेर आएको मलाई सबै छिमेकी घरमा गएछ। अब म त साह्रै नराम्रो लाग्यो माग्ने बुढो।
अब हरि बहादुर बुढा, अब तिमीले त हामी यस्तो जाली गर्नु पर्दैन, आनन्दले घर बस न, तिम्रो के छ र?
अब माग्ने बुढो, एउटा कुरो भन्छु ल तिमीलाई, साह्रै भन्न मन लागिरहेछ कि यो कुरो चाहिँ। अब के भने नि, मेरो बुढीसँग मेरो साह्रै झगडा पर्न थाल्यो क्या। अब सधैँको किचकिच, सधैँको किचकिच, यता नि किचकिच, यता नि किचकिच है। अब खासमा मेरो बुढी नि वास्तवमा कस्तो रहेछ भनेर त बल्ल थाहा पाएँ कि मैले। यतिको कुलङ्गानी रहेछ कि त्योसँग त म कसरी बसेँ यत्रो वर्ष भन्ने पनि लागिरहेको क्या। अब चाहिँ म त्योसँग बस्न सक्दिनँ। यो लकडाउनमा त यति किचकिच, वास्तवमा मेरो बुढी कस्तो रहेछ भन्ने कुरा बल्ल मैले चाहिँ थाहा पाएँ क्या माग्ने बुढो। अब लकडाउन सकेपछि चाहिँ पहिला काम चाहिँ म के गर्छु भने नि, त्यो कुलङ्गानीलाई गएर म डिभोर्स दिन्छु। म त्यो कुलङ्गानीसँग एकछिन पनि बस्न सक्दिनँ। अब लकडाउन छोडिदिनु त कसो गर्न जानु, ल्याट्टै हानेर पठाइहाल्छन्। अब लकडाउन सकुन्जेल त्यसलाई सहने हो। त्यसपछि चाहिँ म त्यो कुलङ्गानीसँग एक मिनट पनि बस्न सक्दिनँ। पहिला गएर त्यसलाई डिभोर्स दिन्छु, आनन्दसँग 2 दिन चाहिँ म आनन्दसँग सुत्छु, अनि बल्ल मात्रै अरू काम गर्छु है। अब कस्तो कुलङ्गानी परेछ नि, त्यसो गरे कसो होला?
आएछ बुढाको बुद्धि आएछ, ढिलै भए पनि बुढाको बुद्धि चाहिँ आएकै हो है। बुढाले बल्ल चेत्दो रहेछ, मैले त डिभोर्स दिइसकेँ पहिलो लकडाउनमै, यति किचकिच गर्ने त्यो बुढीले, आनन्दले बसिन्छ अहिले चाहिँ।
अब मैले एउटा आइडिया निकालेको छु है। कस्तो भने नि, अब यो कोरोनासँग चाहिँ म त मित लाउँछु। अब ठ्याक्कै मित लाउन मान्दैन भने अब एउटा बुढो बुढो कोरोना खोज्छु है, अनि त्यसको छोरी खोजेर मेरो छोरासँग ट्यान्टर ब्यान्टर बिहे गराइदिन्छु। अनि त्यसो गऱ्यो भने अब आफन्त पनि भयो नि होइन। अनि त्यो कोरोनाले अब यता सम्झीलाई केही पनि गर्नु भएन, सम्झी त उसको अब आफन्तै भइहाल्यो होइन। अनि त्यसो गरेपछि कोरोनाले केही गर्दैन मलाई त है। मैले त यस्तो गर्ने विचार गरेको छु माग्ने बुढो। त्यसो गरेर कसो होला?
जम्मा लाचाले हानेर बारीको बट्टा पुऱ्याइदिनु पर्ने, अनि थाहा पाउँछ बुढोले। अब कसलाई नि कहीँ बिहे गर्छ? कोरोना हामी जस्तो हो, कोरोना भनेको त भाइरस हो नि, भाइरस। लाचाले हानेर बुढालाई अहिले।
हो र भने कोरोनासँग बिहे गर्नु मिल्दैन त। म त कोरोना पनि हामी जस्तै होला भन्ने को त, अब आँखाले देखाएको छैन, कस्तो खतम भयो यत्रो प्लान त मेरो चौपटै भयो नि। अब